दर्शकवृन्द, यहाँनिर आउँदाखेरि एउटा अनौठो र एउटा के भन्ने राम्रो माहौल पनि देखियो, चुनावी माहौल। यतापट्टि हेर्नुहोस् त तपाईँहरूले, यहाँ पुरै राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा फरफराइरहेको रहेछ। यो कुनामा यतापट्टि जुम गरेर देखाउँ, त्यहाँनिर चाहिँ बालेन्द्र शाहको एउटा वालपेपरै बनाएर राखेको रहेछ, एकदमै ठुलो सजाएर। र हामीले यो भनिरहँदा हामी कुनै पनि पार्टीप्रति लक्षित गरेर रिपोर्टिङको लागि आएको होइनौँ, यहाँको माहौल कस्तो छ भनेर आएको। चुनावी चाहिँ सरगर्मी बढेको रहेछ र यहाँबाट ठक्क हेर्दाखेरि यो एउटा लाइन है पुरै राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डाहरू फरफराइरहेको छ। यतापट्टि पनि देखाउनु त क्यामेराम्यान, ऊ पर साइडमा पनि ठ्याक्कै त्यहाँ पनि झन्डाहरू फरफराइरहेको रहेछ। यसो हेर्दाखेरि परिवर्तन चाहने जनताहरू जस्तो देखियो गौरीगञ्जमा आइसकेपछि। हामीसँग एकजना दाई हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। के कुराकानी गर्न सकिन्छ?
गरौँ न।
हजुर नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
म कमल रिमाल।
घर चाहिँ?
म विराटनगर।
विराटनगर। यो ठाउँको चाहिँ स्थानीय बासिन्दा होइन?
म होइन।
यहाँ के कामको सिलसिला आउनुभएको?
म पत्रकार महासङ्घको केन्द्रीय सदस्य हुँ।
ओके, मिडियामै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
म रिपोर्टिङको लागि आएको तपाईँहरू जस्तै।
ए, कस्तो पाउनुभयो त अब हजुरले रिपोर्टिङ गर्दा?
अब त्यो चाहिँ म चाहिँ आर्टिकल लेखेर भन्ने हो, म बोलेर भन्दा पनि म चाहिँ लेखेर मेरो अनलाइनमा हेर्न सक्नुहुन्छ udghosdaily.com मा।
हजुर। हजुर।
भोलि पर्सि एउटा आर्टिकल आउँदैछ यहाँको समीक्षात्मक स्टोरी आउँदैछ।
ओके ओके। अब हजुरलाई चुनावी भन्दा पनि रिपोर्टिङकै प्रश्न गरेँ मैले। यहाँ रिपोर्टिङ गर्दै जाँदाखेरि हजुरको बुझाइमा यो ठाउँमा चाहिँ चुनावी गर्मी चाहिँ कतापट्टि ढल्केको रहेछ, एउटा निष्पक्ष आँखाले हेर्दा?
भोलिबाट मात्रै अलिक प्रश्न हुन्छ जस्तो देखियो, आजसम्म क्लियर भइसकेको छैन। भोलि मतदाता मतलब मतदाताहरू सडकमा आउने अवस्था छ भोलिदेखि, होइन?
हजुर। हजुर।
उम्मेदवार तय भइसकेपछि अथवा निर्वाचनमा उम्मेदवारी दर्ता भइसकेपछि अनि चाहिँ यहाँको माहौल अलिकति गर्मी होला जस्तो छ।
हजुर।
आज चाहिँ त्यति देखिएको छैन, तर पनि अब धेरै मान्छेहरूले चाहिँ दक्षिण बेल्टका मान्छेहरू चाहिँ नयाँ खोजेका छन्।
हो। हो।
उत्तरी बेल्टमा चाहिँ अब पुरानैलाई समर्थन गर्ने जस्तो देखिएको छ भने यो राजमार्गभन्दा दक्षिणतिर चाहिँ धेरै मान्छेहरूले नयाँ उम्मेदवार, नयाँ चुनाव चिन्ह खोजे जस्तो देखिएको छ।
हो। गाउँमा छिर्दा पनि हामीले यस्तै खालको भेटायौँ कि हामी पनि गाउँतिर दुई चार घरहरूमा गएको थियौँ र उहाँहरू जसलाई राजनीति बारेमा त्यति धेरै थाहा नभए पनि यसो बुझ्दा चाहिँ नयाँ अनुहारै खोजेको हो कि जस्तो देखिँदो रहेछ।
हो, एकदमै एकदम। यहाँ जस्तो अलिक पाका मान्छेहरूले पनि के भनिरहेछन् भने विकास सोचे जस्तो भएन, बजेट आयो तर ठाउँमा परिचालन भएन, अब अलिक फरक पो हुन्छ कि, अब परिवर्तन आउँछ कि, अथवा नेतृत्व परिवर्तन भयो भने केही अलिक फरक विकास हुन्छ कि भन्ने अपेक्षा गरेका पनि देखियो।
हजुर। हजुर।
तर मान्छेहरू अलिक विभिन्न मान्छेका विभिन्न दृष्टिकोणहरू छन्।
हजुर।
तर अब भोलिदेखि जब उम्मेदवारी दर्ता गरेर उम्मेदवारहरू मैदानमा निस्किन्छन् अनि मात्रै चुनावको चाहिँ माहौल अलिक प्रष्ट भएर देखिन्छ, प्रष्ट भएर जान्छ जस्तो छ।
हजुर।
नभए अहिले चाहिँ अब यस्तै छ भनेर चाहिँ आकलन गरिहाल्ने अवस्था चाहिँ देखिएन। हामी पनि 20-50 मान्छेसँग गफ गरिसक्यौँ दमकदेखि गौरीगञ्जसम्म, होइन?
ओ। हजुर हजुर।
त्यति अब प्रष्ट हामीले पनि के अरे मतदाताहरूमा चाहिँ कतापट्टि बढी लहर छ भन्ने चाहिँ अहिले पनि हामीले चाहिँ निर्णय गरिसकेका अथवा हामीले एउटा डिसिजन गर्ने अवस्थामा पुगिसकेका छैनौँ।
ओके, हजुरलाई सुझावको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, मेरो नाम चाहिँ रमेश खड्का काँसी, मेरो घर चाहिँ मोरङ पथरी, पत्रकार महासङ्घको सदस्य छु।
ए ए म चाहिँ कमल रिमाल सदस्य भनेपछि ए ए ओके, ए ल ठिक छ।
हजुर, म वैदेशिक रोजगारी विभागको हो, युएईमा थिएँ पहिले, अहिले चाहिँ फर्केर यता नेपालतिर छु।
म
गौरीगञ्ज बजारमा आइसकेपछि एउटा होटलको नजिक छौँ हामी, न्यू मोटु पत्लु होटल भन्ने रहेछ। यहाँ ठ्याक्कै हेर्नु होला, हाम्रो गौरीगञ्ज राम्रो गौरीगञ्ज, काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहको वालपेपर ट्याक्क सजाएर राखेको छ। पक्कै पनि यो तस्बिरले एउटा खुसीको सन्देश यस ठाउँमा सिर्जना गरेको छ होला भन्ने हामीले पनि सोचेका छौँ। हुन त हामीले पनि कसैको बाइस भएर रिपोर्टिङ गर्नु हुँदैन, हामी तटस्थ भएर रिपोर्टिङ गर्नुपर्छ। तर पनि यो ठाउँमा आउँदाखेरि टक्क बालेन्द्र शाहको फोटो देखियो। हामी यस होटलभित्र को को हुनुहुन्छ, होटलको बारेमा पनि थोरै हामी यहाँ होटलमा चाहिँ कोही हुनुहुन्छ भन्ने कुराकानी गर्न चाहन्छौँ। हजुर नमस्ते, सन्चै हुनुहुन्छ? हामी चाहिँ यो चुनावी माहौल कस्तो छ भनेर रिपोर्टिङको लागि आएको थियौँ, अनि थोरै कुराकानी पनि गरौँ न भनेर। हजुरको होटल हो? ल हस्, हजुर नमस्ते।
नमस्ते, मेरो नाम एलिजा शर्मा।
हजुरको शुभ नाम चाहिँ? हामी चाहिँ मोरङबाट आएको, यहाँको झापाको अहिले झापा क्षेत्र नम्बर 5 को चुनावको माहौल चाहिँ नेपालभरि चर्चामा छ, विदेशमा पनि चर्चामा छ होइन?
हजुर हजुर
ठ्याक्क आउँदा बालेन्द्र शाहको तस्बिर पनि देख्यौँ।
हजुर।
हजुरले चाहिँ के बुझ्नु भएको छ, यहाँको चुनावी माहौल कस्तो छ गौरीगञ्जमा?
हामीले अहिले हेर्दाखेरि चाहिँ चुनाव यो चाहिँ कस्तो छ भने यो चोटि चाहिँ जस बालेनजीले नै जित्नुहुन्छ जस्तो हामीलाई चाहिँ लागिरहेछ।
लागेको छ। यसो गाउँघरमा चलपलहरू के भन्छन्, अब किन पुरानालाई भोट दिने भन्छन् कि बालेन्द्र शाहलाई जिताउँ भन्छन्, के भन्छन्, मनसाय चाहिँ कस्तो के छ?
अहिले चाहिँ के अरे पुरानोलाई नदिकन अब सबै युवाहरूले नै अब युवालाई नै दिउँ भन्ने सोच छ सबैको।
ओके, किन खास गरी बालेन्द्र शाह नै रोज्नुपर्ने? तपाईँ अलिकति बौद्धिक पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, बालेन्द्र शाह नै किन चाहियो यो ठाउँमा, जिताउने किन?
धेरै छ नि त। अब पुराना पिँढीहरूलाई हामीले दियौँ नि जुन, अब उहाँबाट चाहिँ हामीले चाहिँ के पायौँ त?
हजुर
हामीले चाहिँ के आश गर्ने त नि भन्नु त? अहिलेसम्म हामीले के पाएको छौँ त? अब यो चाहिँ हामीले चाहिँ अब नयाँ युवाहरूलाई दिउँ न त, अब केही हुन्छ कि देशमा, त्यही।
हजुर, परिवर्तनको सन्देश हो।
हजुर हजुर।
ठिक छ। त्यसै गरी यता हाम्रो भाइहरू पनि हुन्छ, भाइ जस्तो लाग्यो, भाइ कि दाइ उहाँ। हजुरको शुभ नाम?
हजुर। प्रेम।
हजुरको शुभ नाम?
प्रेम।
घर चाहिँ?
घर।
हजुर,
घर विराटनगर 11 नम्बर।
विराटनगर, यहीँ बस्नु भएको छ?
11 नम्बर। हजुर।
यहाँ कस्तो छ माहौल चुनावको?
यहाँ यस्तै छ, ठिकै छ होइन।
के भन्छन्, कसलाई भोट दिउँ भन्छन् यहाँका कस्टमरहरूले?
अब भन्नुहुन्छ अब प्रायः जस्तो होइन। अनि यो के अरे यो हाम्रो गौरीगञ्ज बालेन सरलाई यो दिन चाहनुहुन्छ।
गौरीगञ्ज अलि यता।
हिजो पनि आउनुभएको थियो होटलमा, अब यो सरलाई दिनुपर्छ भनेर भन्दै आउनुहुन्छ है।
ओके, तपाईँ त भोट हाल्न विराटनगर जानुपर्छ होला, आफै चाहिँ भोट केमा हाल्नुहुन्छ?
हजुर। म चाहिँ खासै यस्तै हाम्रै पार्टी बालेन सरलाई दिनुहुन्छ।
बालेन घन्टीमै भोट हाल्नु भन्ने सोचाइ छ?
घन्टीमै हुन्छ सोचाइ छ।
ठिक छ, ठिक छ, हस्, धन्यवाद हजुरलाई।
ल।
र दर्शकवृन्द, हामी यो होटलभित्र प्रवेश गरेपछि एकदम खुसी लाग्यो। यहाँको डेकोरेसन राम्रो रहेछ। ट्याक्क यो ग्रामीण क्षेत्रमा यतिको होटल सञ्चालन हुनु पनि एउटा खुसीको कुरा हो। यो व्यवसाय बढ्दै गएको छ नेपालमा, होइन? र तपाईँहरू पनि गौरीगञ्ज आउनुभयो भने ठ्याक्कै यो चोकैमा रहेको यो न्यू मोटो पातलो होटल भन्ने छ, यहाँ आएर यसो तातो चिसो के छ तपाईँहरू बसेर आरामदायी वातावरणमा बसेर चाहिँ मजा लिन सक्नुहुन्छ, उहाँहरूको व्यापार व्यवसायमा प्रवर्धन पनि गर्न सक्नुहुन्छ। खास गरी हामी चुनावी माहौलमै छौँ, यहाँको माहौल कस्तो छ भनेर। र दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। मेरो आवश्यक खतिवडा।
आवश्यक खतिवडा। घर चाहिँ
मेरो उता सलकपुर मोरङ पर्छ।
मोरङ। हजुरको मतदाता नामावली कहाँ छ?
मेरो मोरङ विराटनगर।
विराटनगरमै छ। र यहाँ बस्नुभएको चाहिँ कति भयो?
भयो 4-5 वर्ष भइसक्यो।
4-5 वर्ष भयो भनेपछि यहाँको माहौलसँग मजाले भिज्नु भएको छ। के छ यहाँको चुनावी माहौल कस्तो छ?
चुनावी माहौल राम्रै छ अहिले। घन्टी एकदम बालेनकै एकदम बालेनकै सपोर्ट हो 100%।
घन्टीकै छ। यो गौरादह गौरीगञ्जतिर लगभग लगभग राम्रै माहौल रहेछ।
राम्रै राम्रो छ, एकदम राम्रो छ यतातिर। तपाईँले यता बोर्डर साइडतिर पनि सबैतिर नै अहिले यो घन्टीले नै गरिराखेको छ।
हजुर। अब तपाईँ उताको बासिन्दा यता बस्नु भएको छ होइन, फर्केर चुनावमा भोट हाल्न त आफ्नै ठाउँमा जानु पर्यो।
आफ्नै ठाउँमा चाहिन्छ।
मनबाट आफैलाई चाहिँ यो ठाउँले मात्रै तपाईँलाई घन्टी बनायो कि अब म आफै पनि हान्छु भन्ने भएको छ?
होइन, ठाउँले बनाउँदैन, आफूले मनैबाट गर्ने हो नि आफूले। जसले अब हामीलाई देश बनाउने मान्छे चाहियो क्या, देश लुट्ने चाहिँ होइन।
हजुर
खुलेरै भनिदिने हो नि अब बोलिसकेपछि।
हजुर, अझै पऱ्यो।
अहिले युवाले चाहेको युवा नै चाहिन्छ हेर्नुहोस् हामीलाई।
हजुर,
अब बुढेसकालमा अब घरमा बस्ने नाति नातिनी खेलाउने उमेरमा पनि अझै पनि सरकारमा बसेर देश लुट्ने त पाइँदैन नि त। अझै पनि
पाइँदैन। हजुर, परिवर्तन गर्नुपर्छ नेपाल।
परिवर्तन गर्नु पर्यो हामीलाई।
ओके, के छ, केही म्यासेज दिन चाहनुहुन्छ हाम्रो अडियन्सहरूलाई त?
म चाहिँ के भन्छु भने सबैजनाले चाहिँ अब देश परिवर्तनको लागि चाहिँ सबैजनाले हामीले बालेनलाई नै सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, घन्टी जिन्दाबाद।
हस्, हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
ओके, हजुर, धन्यवाद।
हस्।